गुड मर्निङले जम्मै जम्मै लखाएको के धेरै धेरै झोरले। यहाँ एउटा साँडे ल्याएर राखे। ओ साँडे दन नदेखा यहाँ जाँच फोकाल्दै फेरि मैले। साथीहरू म त बाख्रा लिएर गएँ, भलाएको पात ओढेर गएँ म त। यसरी बिहानमा घामले पोल्छ, पात ओढेर जान्छ, भरे फेरि हावाहुरीले लखाड्छ, बेलैमाथि घन्द्रा र घुन्द्रुङबाट बाजा बजाउँदै आइदिन्छ अनि टाढा भाग्नुपर्छ बाख्रा धपाउँदै। ए जिन्दगी कस्तो जिन्दगी होला, बिहान घामले पोल्ने, बेलुकी पानी लखाट्ने। ल ल ल जाउँ साथीहरू। सिबली साग टिपेको एउटा बुट्टामा अलिकति रहेछ र बाख्रा त भागेर आएर त्यो ढटी गाडीमा आइपुगेछ बाख्रा त। त्यो टिप्दा भिडियो गर्नै भ्याएन साथीहरू, बाख्रा भागेर टिपेर ल्याइसक्यो। आया बा अलिकति त पायो। बाख्रा खेतमा पुग्यो भन्छ, कता खेत हो कता खेत हो। मै राम्रीले भनेको किन लिन जाने हो र?
आउँदैन के जान्छ के तल तल
गयो भने के छ र, कहाँ जान्छ र यिनीहरू? मै राम्री नानी तल गयो, म चाहिँ अब गयो माथि।
शुभ यात्रा मेरो सानो बाटोमा राम्ररी जानु।
घर गएर भात पकाएर खानु।
घर गएर भात पकाएर खानु, पकाइन सुत्नु।
नडराइकन जाउँ कि केही नि हुन्न, चाँडै नै छ है। नडराइकन जाउँ कि। ओ गाइजहरू हाम्रो त बाख्रै हरायो क्या हो।
खै कता गयो? दिनु मोबाइल, म बाहिरतिर गएर आउँछु।
बाटोमा खस्यो भने फर्काएर ल्याए, म त यहाँ बसिरहेको छु।
छकु दिदी चाहिँ उतै बसिरह, हामीलाई बाख्रा लिएर पठायो। बाख्रा खै कता गयो? बाख्रा हेर्नुको लागि जानुपर्छ नि। यता हेर्नु सक्नुहुन्छ छकु दिदीको बाख्रा। हाम्रो गाउँ हेर्नु साथीहरू, हाम्रो गाउँ। यता बाख्रा छ, अब बाख्रा माथि माथि लानुपर्छ। जानु जान्न त हौ बाख्रा त। दिदीको बाख्रा अटेरी रहेछ कि, अटेरी भनेकै नमान्ने होइन, जति छ भनेको मान्दै मान्दैन यार, किन हो के? हाम्रो गाउँतिरको वनकाफल हेर्नु होला साथीहरू। जुमै नपुग्ने छ त साथीहरू, त्यहाँ सानो देखिरहेको छ। उता चाहिँ छकु दिदीहरू बसिरहनु भएको छ, छकु दिदी र माइजू। हेर्नुहोस् गाइज।
आज त एकदम सुन्दर देखेको छ हाम्रो गाउँ त। आहा कति रमाइलो देखेको पानी नपर्दाखेरि त। पानी नपरेको दिन त यति रमाइलो देख्दो रहेछ हाम्रो गाउँ पनि। पानी परेको भए त बिजोगै हुन्थे। अब बाख्रा ल्याउनु पर्यो। आउनुहोस् सर म्याडमहरू, घर जाऊँ, आउनुहोस्। थो आउनुहोस् सर म्याडमहरू। ओहो चरेको जति राति भयो त्यति देखिन्छ तिमीहरूले घाँस। डढेलोमा मजाले चरिरहे। अब जानु पर्यो, बाख्रा लिएर आउनु पर्यो। बाख्रा लानु पर्यो, बाख्रा लगेर कुँडो पकाएर खुलाएर कहिले हो भरे राति सपानीमा भने जस्तै हो। आऊ घर जाऊँ। मलाई पो हेरेर बसेका छन्। यसरी पलाहा डढेलोमा घाँस यसरी पलाहा।
यो घाँस खानलाई बाफ्रे। ल घर जाने। ए पुरै हरियै भएर पलाएको छ घाँस, अनि बाख्रा किन चर्दैन यहाँ? ल हेर्नु साथीहरू, घन्टी पनि थत्रै घन्टी लगाइदिएको, खन्द्रे खन्द्रे भने सबै छ तिमीहरूको जान। अहिले यसरी खान्छ कि बाख्राले बेलुकी भएपछि देख्छ, तान्दै खाएको। घर जाने हो, आऊ। जुत्ता लगाएर आएन भने त यहाँ त हिँड्नै नसक्ने भएर रहेछ। खराब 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 भने, जुत्ता लाउँदाखेरि पनि खराब खराब भने, हा जुत्ता लगाएन भने त ओहो। आऊ आऊ ओ म्याकुरी आइज, ल जाउँ, ल हिँड। ए यहाँ अलिकति नगाह्रो रहेछ डढेलो अझै। ल गयो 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 बाख्रा गयो। ल ल आइज, ल जाउँ। आइ उफ्रिँदै गयो, लोड्ने पो हो कि। ओइ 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 ओइ। हजुर इला रमे गोटे काकै ए लेख्छ अब। अब चे नरपान के चिदो याजी। ल साथीहरू, आज त बाख्रा त 6 बजीसम्म चराउनु पाएँ। ल आज चाहिँ मजाले चर्यो है बाख्रा नि। ल जाउँ, हिँड लाटा गोज्याङ्ग्रा, हिँड गोज्याङ्ग्रा जाने गोज्याङ्रे, ए गोज्याङ्रे। खगिला हातलाई रुगाला हातलाई छिटो हिँड। अब आजलाई बाख्रे भ्लग यति नै साथीहरू, भोलि कस्तो हुन्छ भोलि भेटौँला। आजलाई बिदा, रात परिसक्यो। गुड नाइट सबै सबै मेरो प्यारो प्यारो भाइ बहिनीलाई।